2 वर्षमा तयारी पुरा होइन, प्रतियोगिता पुरा गर्नुपर्छ। त्यही हिसाबले लक्ष्य राखेर काम गरिराखेका छौँ। सन्दर्भ यहाँ म दशौं राष्ट्रिय खेलकुदको समेतलाई पूर्वाधार पनि हेरौँ भनेर कर्णाली प्रदेशमा आइराख्दाखेरि कर्णाली प्रदेश खेलकुद परिषदले कम्तीमा राष्ट्रिय खेलकुद परिषदसँग साक्षात्कार गरौँ भन्ने हिसाबले उहाँले आयोजना गर्नुभएको हो। यस हिसाबले दुवै परिषदका निकायहरू, प्रदेश र केन्द्रको दुइटै निकायहरूको एउटा साझा चाहिँ तयारीको सन्दर्भमा जानकारी गराउने मूल उद्देश्य त्यही थियो। होइन, यो हरेक प्रश्नहरू जति बेलासम्म घटना घट्दैन त्यति बेलासम्म यस्तै प्रश्नहरू भइरहेको छ, उजागर भइरहेको छ। शङ्काहरूका निवारण भनेको चाहिँ अब घटना घटेपछि हुन्छ, होइन? अब अहिले हामी दशौं राष्ट्रिय खेलकुद आयोजना गर्दैछौँ, दशौं राष्ट्रिय खेलकुद आयोजना भएपछि त्यो सबै शङ्का रहेछ भन्ने कुरा राष्ट्रिय खेलकुद परिषदको बैठकले दशौं राष्ट्रिय खेलकुद कर्णालीमा गर्ने भनेर निर्णय समेत गरिसकेको सन्दर्भमा अब यो धेरै शङ्का आशंका मात्र गरेर अर्थ रहला जस्तो मलाई लाग्दैन। तर अब त्यो राख्न त पाइयो। यो त खास गरिकन कर्णाली प्रदेश सरकारको आफ्नो कार्यक्रम अन्तर्गत बनाएको र उहाँहरूकोले पेस गर्नुभएको चाहिँ उहाँहरूको निर्माणको तालिका हेर्दाखेरि यो समयमै बन्ने देख्छु म। र यसको नियमन गर्ने चाहिँ यसको निर्माण गर्ने प्रदेश सरकार भएको कारणले यस प्रदेश सरकारले नै यसको पूर्णता दिने कुरा र उसको आफ्नो तालिकामा काम गराउने कुरा हुन्छ। तर अहिलेसम्मको तालिका हेर्दा र प्रगति हेर्दा यसले चाहिँ समयमै यो बन्छ भन्ने कुराको चाहिँ म सन्तुष्ट छु। कार्य प्रगति हेर्दा र सबै क्षेत्रमा रङ्गशालाको एउटा पार्टमा मात्र होइन, त्यसले प्याराफिटका विभिन्न पार्टहरूदेखि लिएर त्यसको साइडकाहरू विभिन्न कन्स्ट्रक्सनहरू, कौडलहरू, स्विमिङ पुलदेखि लिएर सबै कुरामा सिमल्टेनियसली उत्तिकै कामदारहरू परिचालन भएको देखेँ। यसबाट म खुसी छु। अब सुझाव त हामीले जो कार्यतालिका बनाएर अहिलेसम्म जो कार्यतालिकामा प्रदेश खेलकुद परिषदले, प्रदेश खेलकुद सरकारले जे चाहिँ गरिराखेको छ यसको निरन्तरता होस् भन्ने चाहन्छु।